हेलो गुड मर्निङ सेवा सेवारो आदमगे फ्याफुल्ला जोजोलोक्पा जयमासी, सबजना आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले घर आएको छु। सो म धेरै दिन बादमा चाहिँ म तपाईँहरूसँग भेट्दैछु। त्यसको लागि चाहिँ अब के गर्नु भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ म अलिकति कामले गर्दाखेरि अलिक म भ्याइनँ, अनि सो त्यही भएर चाहिँ म कन्टेन्टै बनाउनु पाइनँ क्या। त्यही भएर चाहिँ अनि अहिले चाहिँ म यो ब्याग बोकेर छिमाकोतिर जाँदैछु। छिमालाई ब्याग दिनुपर्ने छ, कृष्णले बनाइदिएको ब्याग। अनि यता हाम्रो नाना पनि हुनुहुन्छ। नाना चाहिँ अब उहाँ सब्जी खोज्नुको लागि आउनुहुँदैछ हाम्रो नाना। अनि सो त्यस्तै त्यस्तै हो। अनि आज चाहिँ भनेको चाहिँ मेरो चाहिँ दिउँसोको काम भनेको चाहिँ मेरो आज दिउँसोको काम भनेको चाहिँ अहिले लगेर कुखुरा गएर बनाउने हो। त्यसपछि चाहिँ अनि केटाकेटीहरूलाई फुटबल सिकाउने हो। त्यसमा वडा अध्यक्षज्यू पनि आउनुहुन्छ होला सायदै, आउँछु चाहिँ भन्नुभएको छ, त आउनुहुन्छ होला। त्यहाँ केटाकेटीलाई एकछिन प्र्याक्टिस गराउने हो। म घर आइपुगेँ, नाना डोको बोकेर जानुहुँदैछ। हामी घर सबजना मिस गरिराख्नु रहेछ, भिडियो आएन आएन भनेर। अनि हाम्रो आमा यहाँनिर खोलिदिएर, हाम्रो आमा चाहिँ खोलिदिएर चाहिँ
खोलिदिएर यसै छु, राम्रो टेन्सनमा छु। घाँसमा जानुलाई कचियारो डोको ठिक पारेको छु। तरुल खुन्नु जानु भनेको हिजो तरुल खुनेको सानो खुनिनँ।
बिचराले अब के गर्नु त, गर्नु पऱ्यो, त्यस्तै हो।
भिडियो तरुलको भिडियो गर्दैन, ए तरुलको भिडियो गर्दैन।
निकाल्नु भयो?
कम्ती फलाएको
हाम्रो चाहिँ आमाले तरुल फलाउनु भएको छ, हेरौँ न अहिलेसम्म चाहिँ कति केजी बेचिसक्नु भएको नि।
यहाँनिर यति चाहिँ फलाएको छौँ कि।
फेरि यो चाहिँ अँधेरोमा परेछ नि त हौ, बाहिर निकाल्ने बेला भयो।
यस्तो यस्तो मजाको छ,
यो चाबी बोक्नु त।
यस्तो यस्तो फलेको छ। यो चाहिँ सानो सानो हो, ठुलो ठुलो चाहिँ हिजो त उस्काएर खाइहाल्यौँ।
तरुल चाहिँ हाम्रोमा चाहिँ यस्तो फल्छ है फेरि, त्यही लगभग लगभग 50-60 केजी त बेचिसक्नु भयो होला। सो साथीहरू, हाम्रो चाहिँ अब यहाँनिर केटाकेटी, म चाहिँ यहाँ केटाकेटी सबजनालाई यहाँ खेल्दैछ केटाकेटी, हाम्रो भान्जादेखि लिएर सबैजना हाम्रो नानीहरू सबैजना खेल्दैछ। उहाँहरूलाई केटाकेटीहरूलाई चाहिँ म लगेर चाहिँ गोल प्र्याक्टिस गराउँदैछु। हुनु त म खास गरी प्रोफेसनल उयो त होइन, खेलाडी त होइन, र पनि नानीहरूलाई यसो उयो गर्ने खेलाउने। अनि शनिबारको दिन हो आज, नानीहरूले पनि छुट्टीमा पनि रमाइलो हुन्छ, त्यही भएर चाहिँ त्यही गर्नु खोजेको हो मैले चाहिँ। अनि हाम्रो आज हाम्रो वडाको वडा अध्यक्षज्यू पनि आउनुहुन्छ अहिले एकछिनमा 10:30 11को 11, 11:30तिर कतिखेर आउनुहुन्छ। म चाहिँ नानीहरूलाई लगेर प्र्याक्टिस गराउँदै गर्छु। सबजनाले हेलो भन। अनि त्यही भएर चाहिँ नानीहरू यहाँनिर छ। अनि अरू तलबाट आउनुपर्ने भाइहरू चाहिँ आज आउनु नभ्याउनु भयो। अनि दुईजना भाइहरू यहाँ यता माथिको पनि दुईजना भाइहरू चाहिँ आउनु नभ्याउनु भयो, उनीहरूको घरकै कामले, वास्तविक कामले गर्दा। अब हामी चाहिँ ग्राउन्डतिर जानु आँटेको। सो त्यस्तै हो, म तपाईँलाई ग्राउन्डको देखाउँछु। सो साथीहरू, हामीहरू चाहिँ फुटबल खेल्ने ग्राउन्डतिर जाँदैछौँ। उता हाम्रो 2 नम्बरको हाम्रो नन्दा मामीको ग्राउन्ड हो खास गरी चाहिँ। अनि त्यसपछि हामीहरू जाँदैछौँ। हाम्रो नानीहरू चाहिँ यता पछाडि आउँदैछ, हाम्रो दिप्सन, रियान्स, हाम्रो भाइ, अनि त्यसपछि ऊ एडसन, अनि एलु, अनि हाम्रो भाइ, हाम्रो मेरो भान्जा, मेरो भाइ। अरू खोइ त अनि, अरू खोइ त अनि पछाडि। सो साथीहरू अझै पनि पछाडि आउँदैछ। अनि त्यसपछि हाम्रो भान्जा पनि हुनुहुन्छ। सो गाइज, म चाहिँ अहिले चाहिँ यहाँनिर नानीहरूलाई हल्का आफूले जाने जति सिकाउँदैछु। त्यसमा हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। अनि केटाहरू चाहिँ सबजना वार्मअप गरिरहेछ, हाम्रो वार्मअप गर्नुहुन्छ। वडा अध्यक्षज्यू पनि आउनुभएको छ। अनि हाम्रो नानीहरू चाहिँ हाम्रो 16जना, अस्तिसम्म 14जना थियो, अहिले 16जना भयो। अनि सो हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको छ। अनि त्यही भएर म चाहिँ जाँदैछु एकछिन है त। नमस्कार सर।
बाबु राजा नमस्कार।
हजुर नमस्कार, हाम्रो वडा अध्यक्ष सर।
यो भाइ बहिनीहरूलाई मैले यसो बल्बहरू
हजुर नानी हो यहाँ हो, सबजना यहाँ हो, यहाँ हो, सबजना नमस्ते गर।
ल ल ल ल तिमीहरूलाई खेल्नुलाई मैले ल्याइदिएको छु है ल। यो राख्नु। नमस्कार नमस्कार नमस्कार।
सबजनाले
लु राम्रो खेल्नु ल ल लु राख तिमी यो। अनि यो चाहिँ यो प्र्याक्टिसमा यो युज हुन्छ,
प्र्याक्टिसको लागि हो।
यो प्र्याक्टिसमा युज हुन्छ। अनि अरू अझै ल्याइदिन्छु नि ल। म राम्रो राम्रो खेल्यो भने अनि एक कम्पिटिसन पनि गर्नुपर्छ ल, तल र माथिको एक दिन फ्रेन्डली म्याच पनि खेल्नुपर्छ है अब माघमा ल। माथि पनि प्र्याक्टिस गर्दैछ, अब घट्टाले जित्ने कि माथि उँभो गाउँले जित्ने भनेर एक दिन प्र्याक्टिस म्याच पनि खेल्नुपर्छ, पढ्नु पनि पर्छ है खेल्दै ल। यो यसरी राखेर प्र्याक्टिस हाम्रो रबिन सरले गराउनुहुन्छ, यसरी यो प्र्याक्टिस गराउने है, यो टिपेर यसको विभिन्न छ, यसरी प्र्याक्टिस गराउने ल।
त्यो चाहिँ उहाँले हाम्रो टोलको हाम्रो मतलब हाम्रो वडा नम्बर 10 को वडा अध्यक्षज्यू ओमनाथ प्रधानले चाहिँ हामीलाई चाहिँ
अनि कोन पनि ल्याइदिन्छु म अलिक पछि ल। ल ल राम्रो प्र्याक्टिस गर्नु होला, हाम्रो रबिन सरले भनेको मान्नु होला, त्यत्तिकै पढ्नु पनि पर्छ है, फेरि खेल्ने मात्रै जब फेरि खेले खेले गरेर पढाइ बिगार्नु पाइँदैन नि।
अनि उहाँले चाहिँ यस्तो गिफ्ट पनि दिनुभएको छ।
ल ल
गिफ्ट हामीलाई बल, सबजनाले ताली बजाइदेऊ उहाँलाई।
ल धन्यवाद। ल
उहाँले दिनुभएको छ हामीलाई दुईवटा बल अनि एउटा हामीसँग कोनहरू आएको छ यहाँ कोनहरू, यो कोनहरू चाहिँ अब यो हाम्रो नानीहरूलाई सिकाउनु पर्ने, त्यही भएर हाम्रो दिलीप बुबु अब यति यस्तो छ, अब के गर्नु दिलीप सर।
ल ल धन्यवाद, तपाईँहरूलाई एकदम राम्रो गर्नुभएको छ, मैले थप सहयोग गर्ने प्रतिबद्धता जारी गर्छु है म ल अझै।
हुन्छ हस्, हुन्छ हुन्छ दाजु, हुन्छ हस्, हुन्छ।
ल ल धन्यवाद।
र आरुषले गोल हो त्यसरी लाँदैछ, तर कोन ठोकिँदैछ, कोन ठोकियो केही छैन, र पनि उसले गर्दैछ, ट्राई गर्दैछ, धेरै राम्रो। हामीलाई हाम्रो वडा अध्यक्षज्यू हाम्रो ओमनाथ प्रधानज्यूले चाहिँ हामीलाई चाहिँ कोन पनि ल्याइदिनु भएको छ। दुईवटा फुटबल भनेको चाहिँ यहाँ नानीहरूले खेल्दैछ, एउटा फुटबल भइगयो अनि अर्को फुटबल पनि छ, यो पनि फुटबल भइगयो, तिनवटा, दुईवटा होइन तिनवटा, अनि त्यसको कोनहरू छ होइन। हाम्रो चाहिँ नानीहरू, म चाहिँ नानीहरूलाई सिकाउँदैछु, मलाई त्यो प्रोफेसनल त मलाई सिकाउनु त आउँदैन, मैले जानेको जति चाहिँ म नानीहरूलाई सिकाउँदैछु, उनीहरू सिक्दैछ, यहाँनिर नानीहरू सिक्दैछ अब कसरी गर्ने हो के गर्ने हो। मैले पनि अब खास गरी भन्नुपर्दा त युट्युबतिर हेरेकोले गर्दाखेरि मात्रै मैले जान्ने भएको जस्तो हुनसक्छ। अब यो कोनहरू चाहिँ मैले शनिबार शनिबार अब जहिले पनि फुटबलहरू खेलाउँदाखेरि अब यो कोनहरू लिएर नानीहरूलाई सिकाउनुपर्छ। बेलुका बेलुका चाहिँ नानीहरूको ट्युसन भएकोले गर्दाखेरि अलिक मलाई समस्या हुन्छ, सिकाउनु पाइँदैन, सिकाउनु त सिकाइहाल्थेँ। अनि त्यही भएर चाहिँ हाम्रो कोन चाहिँ आएको छ, कोन आएको छ हाम्रो इलाम नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षज्यू ओमनाथ प्रधानज्यूलाई चाहिँ हामी धेरै धेरै आभार गर्दछौँ। हामी यहाँ हाम्रो नानीहरूको लागि धेरै नै गरिदिनु भयो, आइकन पनि उहाँले अनि हाम्रो उयो गरिदिनु भयो। त्यसपछि कोन चाहिँ म यहाँ राख्छु। अब कोनको विषयमा चाहिँ मलाई पनि त्यस्तो थाहा छैन, म प्रोफेसनल खेलाडी पनि होइन। मैले नानीहरूले एकछिनको लागि शनिबारको दिन तिमीहरूको छुट्टी हो, एकछिन प्र्याक्टिस गर्नुपर्छ भन्नु खोजेको मात्रै थिएँ। अनि त्यही भएर नानीहरू धेरैजना बटुलिएको कारणले गर्दा मैले हाम्रो दिलीप सरसँग ओमनाथ प्रधानसँग कुरा गरेको थिएँ, उहाँ आइकन बल सल सबजना दिनुभयो पनि, धेरै खुसी पनि लाग्यो। अनि सोध्न हाम्रो नानीहरू पनि खुसी भयो। खुसी छौ कि छैन तिमीहरू? खुसी छौ तिमीहरू? खुसी छौ नि बल आएकोले? हेलो, बल आएकोले खुसी छौ? ह्याप्पी सबजना केटाकेटीहरू सबजना ह्याप्पी छ। अनि हाम्रो ओमनाथ प्रधानज्यूलाई चाहिँ हामी मनदेखि हृदयदेखि धेरै नै आदर अनि त्यसपछि सम्मान गर्छौँ। त्यसपछि अभिभावकहरू पनि त्यो सम्झिनु पर्यो कि नानीहरूलाई चाहिँ अब लगभग गोलको लागि चाहिँ फुटबलको लागि चाहिँ यसो शनिबारको दिनको दिन चाहिँ यसो पढाइदिनु भयो भने मैले जान्ने चाहिँ, म प्रोफेसनल खेलाडी पनि होइन, जान्ने चाहिँ म सिकाइदिन्छु। जे होस् अब यहाँनिर सबजना सिक्दैछ, म आधी कुरा सिकाएको पनि छु, अब मलाई आउने जति सिकाएको छु। अब अरू त खतरा खतरा खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूको जस्तो उयो त हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ अब यहाँ एकछिन नानीहरूलाई एकछिन प्र्याक्टिस गराएर अब चाहिँ गेम चाहिँ गराउँछु। सो त्यही हेर्नुहोस् ल है। सो फाइनली गाइज अहिले चाहिँ 2 बजेको छ अनि हामी चाहिँ प्र्याक्टिस गरेर फर्केको। हाम्रो नानीहरू अगाडि जाँदैछ उता, अनि यता भनेको चाहिँ हाम्रो केटाकेटीहरू आउँदैछ, हाम्रो नानीहरू आउँदैछ। अनि हाम्रो चाहिँ प्र्याक्टिस सकियो। अनि हाम्रो वडाध्यक्षज्यू हाम्रो दिलीप बुबुले गोल दुइटा दिनुभएको छ, अनि कोनहरू पनि दिनुभएको छ 12-14वटा। अनि त्यो कोनहरूको लगेर गएर सुरक्षित राखेर अनि अब अर्को पालिदेखि चाहिँ शनिबारदेखि चाहिँ सबजना कोनसँग खेलाउने, कसरी खेलाउने भन्ने कुरा पनि मलाई त अब त्यस्तो थाहै पनि छैन, प्रोफेसनल तरिकाले अब आफूलाई त आउँदैन, र पनि युट्युबतिर खोजेर भए पनि हेरेर भए पनि यसो केटाकेटीहरूलाई सिकाउने प्रयास गर्छु। बिचरा दिलीप बुबुको आफ्नो पर्सनल खर्चले हामीलाई यहाँ केटाकेटीहरूको लागि गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिलीप बुबुलाई पनि। अनि सबजना खुसी भएर चाहिँ नानीहरू बल बोकिरहेको छ, हामी दिलीप दाइले दिनुभएको बल अर्को पनि छ, अनि दुईवटा दिनमा चाहिँ कोनहरू 14वटा कि कतिवटा छ। सो हाम्रो चाहिँ अहिले नन्द माविको ग्राउन्डबाट फर्किँदै गरेको है त। यहाँ चाहिँ बुट यहाँ छ, यसो फर्किँदै।